2081 को सभापतित्व आसन ग्रहण गरिदिनु हुनका लागि म वाइसिएल झापा जिल्ला संयोजक राजकुमार विश्वकर्मा राजुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको जोरदार तालीसहित।
धन्यवाद कार्यक्रम सञ्चालकजी। तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत तथा अभिनन्दन छ वाइसिएल नेपाल झापा जिल्ला कमिटीको तर्फबाट। प्रमुख अतिथि, विशिष्ट विशेष अतिथि, आदरणीय पार्टीका नेतागणहरू, महिला तथा सज्जनबिनहरू, सम्पूर्ण युवा साथीहरूमा हार्दिक स्वागत तथा अभिनन्दन छ। एकपटक झन्डा उठाएर सबैले म यहाँ स्टेजबाट वाइसिएल नेपाल जिन्दाबाद भन्छु, एकखेप नारा भन्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वाइसिएल नेपाल जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद। तपाईहरू सम्पूर्णमा एकमुष्ट स्वागत तथा अभिनन्दन गर्दै यो कार्यक्रम औपचारिक रूपले अगाडि बढाउन म हाम्रो कार्यक्रम सञ्चालकलाई अनुमति दिन्छु। हवस् त, धन्यवाद।
अघि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज आदरणीय कमरेड हरिबोल गजुरेल शीतल कुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबै तपाईँहरू जोरदार जोरदार धुवा ताली बजाउनुहोला। आफ्नै इतिहास प्रमुख अतिथिज्यूको आसन ग्रहण सँगसँगै ब्याज वितरण गरिदिनु हुनका लागि प्रमुख अजम्बर कामबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू जोरदार जोरदार तालीले सम्मान गरिदिनुहोला। त्यसै गरी नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा संसदीय दलका नेता आदरणीय इन्द्र आङ्बो मौसमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। अतिथि आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा वाइसिएल झलक बहादुर दरबारी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा मोरङ जिल्ला इन्चार्ज कुलप्रसाद सावा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य युवा नेता रञ्जित तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रञ्जित तामाङ। अतिथि आसन ग्रहणको क्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हरि राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य लक्ष्मी नेउपाने सरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य सुशीला घिमिरे सामनाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा युवा विद्यार्थी फ्याक्सन इन्चार्ज मोक्षहाङ मेनाङ्गोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा झापा जिल्ला सह इन्चार्जहरू पुरुषोत्तम चुडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खड्ग बहादुर नन्दनवा रोशनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बोध राहत दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीपी कनोडियाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने अतिथि आसन ग्रहणकै क्रममा पूर्व झापा जिल्ला अध्यक्ष कमरेड मोहन निर्माण सञ्चारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा पार्टीका प्रदेश कमिटी सदस्य दुर्गा चौलागाई लगायत पार्टीका प्रदेश कमिटी सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग छिमेकी राष्ट्र भारतबाट, भारतको सिक्किमबाट, सिक्किम राज्यबाट युवा नेता शेखर सेवाजी आउनुभएको छ। म यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिहारका एकजना युवा नेता दानिश अनवर आउनुभएको छ। म यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा वाइसिएल नेपालका प्रदेश अध्यक्ष कमरेड कुमार आचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाइसिएल नेपालका पूर्व अध्यक्ष कमरेड दलबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सम्पूर्ण प्रदेश कमिटी सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा सम्पूर्ण जनवर्गीय सङ्गठनका केन्द्रीय पदाधिकारीहरू तथा जिल्ला अध्यक्षहरू, अतिथि गाउँपालिकाका 15वटै अध्यक्षज्यूहरूलाई पनि म एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाइसिएल नेपालका केन्द्रीय सदस्य निशान मगर, त्यसै गरी केन्द्रीय आयोग सदस्यज्यूहरू र वाइसिएल नेपालका प्रदेश सदस्यज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको कार्यक्रमलाई फेरि पनि जोड्नेछु। अहिले भने हामी र हाम्रो देशको निर्माणका निमित्त, परिवर्तनका निम्ति आफ्नो जीवन बलिदान दिने ज्ञात अज्ञात शहीदहरूप्रति।
छ र रगतमा वास्तवमा उर्लदो, नसामा उर्लदो रगत बगिरहेको छ। तपाईहरुको काम भनेको, सबभन्दा पहिलो काम भनेको हामीले ल्याएका ती चिजहरूको संरक्षण गर्नु, रक्षा गर्नु। आज युवाहरूले राजनीतिक र वैचारिक कुराहरू ठिक ढङ्गले नपाएको कारणले ज्ञानेन्द्रको के अरे वीरेन्द्रको हत्या हुँदा कहिले केस छोडेर काठमाडौँको सडकमा दौडिरहेको छ। आज युवाहरू राजनीतिक दिशाको अभावले आज युवाहरू कहिले दुर्गा प्रसाईको पछाडि दौडिरहेको छ र कहिले रवि लामिछानेको पछि दौडिरहेको छ। युवाहरूलाई ठिक दिशा, राजनैतिक दिशा नदिने भने, वैचारिक दिशा नदिने भने, होची मिन्हले भने जस्तै त्यो कम्पास, त्यो जहाज ठुलो छ तर त्यसको कम्पास हुँदैन, दौडिरहन्छ, त्यो कहीँ पनि लक्ष्य भेदन गर्दैन, किनारामा, समुद्रको किनारामा आउँदैन।
आजको पछिल्लो कालखण्डमा हामीले भोगिरहेको समस्या भनेको विचारविहीनता हो, दृष्टिकोणविहीनता हो। म तपाईँ सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सुरता वीरतामा एउटा कम्पास दिन चाहन्छु। त्यो कम्पास भनेको मार्क्सवाद हो, लेनिनवाद हो, मालेमावाद हो। सारमा भन्ने भने त्यो कम्पास लिएर मात्रै तपाईँहरू यात्रामा आउनुहोस्। दोस्रो चिज भनेको आज हामी बिचमा उद्यमशीलता हराउँदै गइरहेको छ। हामी आफैले बसिरहेको शौचालय, एट्याच बाथरुम हामी आफै सफा गर्न सक्दैनौँ र अर्कोलाई कहिँलाई सफाइ गर्न चाहिरहेका छौँ। तर हामी अबुधाबीमा गयौँ भने, हामी कोरियामा गयौँ भने अर्काको शौचालय सफा गर्न हामी उद्धत हुन्छौँ, थलथली पसिना बगाउँदै अर्काको सेवा गर्न उद्धत हुन्छौँ। आज नेपाली युवाहरूमा हराउँदै गइरहेको समस्या भनेको उद्यमशीलता हो। उद्यमशीलता भनेको थोरै होस् आफैले उत्पादनको काममा सहभागी हुने कुरा हो। आफैले आफूलाई चाहिने क्यालोरीको जोगाड गर्न सक्ने समय हो। उद्यमशीलताको अभावमा एकातर्फ युवाहरू बिचौलिया जस्ता भएका छौँ, अर्कोतर्फ युवाहरू आजको रातारात इजी एन्ड फास्ट मनीको बाटोतिर गइरहेका छन्। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज उद्यमशीलताको बाटोमा जाउँ। आज थुप्रै साथीहरू उद्यमशीलताको बाटोमा जानुभएको, सफल भइरहनु भएको छ। म अघि आउँदा आउँदै पनि भने विष्णुबहादुर ढकालले आज जेटबोटहरू बनाएर बिक्री गरिरहेका छन्। ललिता निवासमा उनको संलग्नता कालो पक्ष भए पनि मिनबहादुर गुरुङले आज यो चाहिँ एक खालको सपिङ सेन्टरको नेपालको सांस्कृतिक प्रवृत्ति परिवर्तन गरिदिएका छन्। यो हेर्नु त पूर्व पश्चिमदेखि कति धेरै उनले चाहिँ सपिङ सेन्टर स्थापना गरेका छन्। उद्यमशीलतामा संलग्न हुने भने तपाईँ बुद्ध इयरको मालिक जस्तो हुनुहुन्छ, यतिहरूको जस्तो होइन। यतिहरूको मान्छेले जब राजनैतिक रूपमा संरक्षण पाउँछ त्यो भ्रष्टाचारमा जान्छ। इन्डियामा पनि तपाईँ टाटा जस्तो हुनु पर्यो, जसको अन्तर्राष्ट्रिय उसको राजनैतिक र व्यावसायिक क्रेडिबिलिटी बढोस्, ताकि अडानी जस्तो मोदीसँग अडानीको संलग्नताले उसको सेयर बजार कहिले घट्छ, संसारको धनी सूचीबाट कहिले 20औं तह तल झर्छ। त्यसैले उद्यमशीलतासँग इमान्दारिता जोडेर जानु आज युवाहरूको दोस्रो कर्तव्य हो। तेस्रो कर्तव्य भनेको आज हामी वाइसिएललाई सहायक सङ्गठनको रूपमा लिइरहेका छौँ। हिजो वाइसिएल क्रान्तिबाट आएका साथीहरू, परिवर्तनको निम्ति उद्धत भएर आउनुभएका साथीहरू, बलिवेदीमा चढ्न लामबद्ध भएका साथीहरू, बाँचेर आउनुभएका साथीहरूले गणतन्त्रलाई संस्थागत गर्नको निम्ति यहाँभित्र पनि उहाँहरूको संलग्नता रहेको थियो। तर आज हामीले भनिरहेका छौँ, त्यो दृष्टिकोणबाट आज हामी एक कदम अगाडि बढ्नुपर्छ र भन्नुपर्छ, आजको वाइसिएल भनेको पार्टीको सहायक सङ्गठन हो। परिवर्तनको निम्ति, समाजवादको निम्ति, त्यसै गरी साम्यवादको निम्ति पार्टीले निर्णायक भूमिका निर्वाह गर्छ। यसको सहायक शक्तिको रूपमा वाइसिएलले काम गर्नुपर्ने हुन्छ। यो सँगसँगै हामीले हिजो वाइसिएललाई पनि नियन्त्रण गऱ्यौँ, पार्टीलाई नियन्त्रण गऱ्यौँ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकालाई नियन्त्रण गऱ्यौँ, अखिल क्रान्तिकारीलाई नियन्त्रण गऱ्यौँ र महिलाहरूको अध्यक्ष को बन्ने, संयोजक को बन्ने भनेर बुढा र जुगा मुठे मान्छेहरूले तपाईँ संयोजक बन्नुहोस्, तपाईँ अध्यक्ष बन्नुहोस् भनेर हस्तक्षेप गरे। आजको युवाहरूको बिचमा, वाइसिएलको बिचमा प्रश्न ढङ्गले भन्न सक्नुपर्छ, हामीले तपाईँहरूलाई दिने भनेको राजनैतिक वैचारिक दृष्टिकोण मात्रै हो। राजनैतिक वैचारिक रूपमा हामीले तपाईँहरूलाई खालि गाइड गर्ने मात्रै हो, तर साङ्गठनिक स्वायत्तता तपाईँहरूको हातमा रहन्छ। तर साङ्गठनिक स्वायत्तताको कुरा गर्दाखेरि तपाईँहरू आफैले उद्दण्डता, तपाईँहरू आफैले अराजकता निम्ताउने होइन, त्यो एउटा सङ्गठनको विधि विधानभित्र बसेर, वाइसिएलको विधि विधान बसेर त्यो लोकतान्त्रिक अभ्यास, त्यो स्वायत्तताको अभ्यास गर्नुपर्ने हुन्छ। जसरी
उमेरले 40 वर्ष पार गर्दै गर्दा म यो वर्ष उमेरले 40 वर्ष पार गर्दैछु र म कानुनी हिसाबले युवा भन्ने उमेर चाहिँ क्रस गर्दैछु। र यो बेला, यो संयोगवश यो भव्य बेलामा म यहाँ सहभागी हुन पाइरहँदा आजभन्दा 15-16 वर्ष अगाडि मैले काम गरेको सङ्गठन, मैले नेतृत्व गरेको सङ्गठन युवा सङ्गठन वाइसिएलको त्यो बेलाको जवानी र त्यो बेलाको चाहिँ भरभराउँदो युवा सङ्गठनको याद दिलाइरहेको छ आजको यस भेलाले। त्यो बेला एउटा उत्साहका साथ नेतृत्व गरेको युवा सङ्गठन, त्यो बेलाको युवा सङ्गठनको चरित्र, त्यो बेलाको युवा सङ्गठनको स्वरूप आज यो हलले दिलाइरहेको, याद दिलाइरहेको छ। त्यो सन्दर्भमा मैले झापा जिल्लामा पनि केही समय वाइसिएलको अभियानमा काम गर्ने मौका पाएको थिएँ र यहाँ झापा जिल्लाका युवा साथीहरूसँग पनि राजनैतिक।
त्यो खालको टिमको नेतृत्व गर्नेछ र पार्टीलाई विजय बनाउनेछ, यो झापा जिल्लालाई साँच्चै लाल जिल्ला बनाउनेछ भन्ने आशा लिएको छु। र सम्पूर्ण साथीहरूलाई फेरि एकचोटि गर्जिएर यहाँका विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध, सबै खालका गलत प्रवृत्तिको विरुद्ध सचेततापूर्वक विद्रोहमा उत्रिनको निमित्त, त्यो खालको सङ्गठन निर्माण गर्नको निमित्त आह्वान गर्दै यो भेलाले त्यो टिम निर्माण गर्न सफल होस् भन्ने कुरा राख्दै भेला सफलताको शुभकामना सहित।
यसको साथसाथै म प्रदेश नम्बर 1 को केन्द्रीय समितिको बैठकले जुन मलाई विद्यार्थी र युवाको हेर्ने जिम्मेवारी दिएको छ, म त्यो जिम्मेवारीको तर्फबाट यहाँहरूको ऐतिहासिक यो छैटौँ भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन स्पिरिट र जुन ऊर्जासहित आजको यो झापाको युवाहरूको ऐतिहासिक भेला हुँदैछ, यो भेलाले आजको दिनबाट यो झापाको 15वटा पालिकाहरूमा र 131वटै वडाहरूमा एउटा गति आजको दिनबाट प्रारम्भ गर्ने पूर्ण विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हामी युवाहरू नै हौँ। यिनै युवाहरूले नेपालको सार्थकको क्रान्तिमा ऐतिहासिक भूमिका खेले। विराटनगर जुटमिलबाट आन्दोलन गरेको इतिहासले हामी यो देख्छौँ। यही झापाको ऐतिहासिक भूमिबाट 28 सालमा एउटा विद्रोह पनि तिनै युवाहरूले गरे। आज छिन्ताङको इतिहास पढ्दाखेरि हामी त्यो कुरो पाउँछौँ। हामी लोकतान्त्रिक धारबाट हेर्दाखेरि तिमुरबोटे काण्डको इतिहास पढ्दाखेरि पनि पञ्चायती व्यवस्थाको विरुद्ध युवाहरू मुक्ति सेनामा सङ्गठित भएर पञ्चायतको विरुद्ध पनि एउटा विद्रोहको बिगुल फुके र पछिल्लो चरणमा हामी यो पाउँछौँ, नेपालको ऐतिहासिक 10 वर्ष महान जनयुद्धमा पनि तपाईँ हामी जस्तै 16 वर्षका, 18 वर्षका, 19 वर्षका, 20-22 वर्षका नौजवान युवाहरू जनमुक्ति सेनामा भर्ती हुँदै, छापामार सेनामा भर्ती हुँदै एकपछि अर्को हामीले सामन्ती निरङ्कुश राजतन्त्रको विरुद्ध धावा बोल्यौँ, आक्रमण गऱ्यौँ, विद्रोहको अग्र मोर्चामा हामी उभियौँ र देश, जनता, राष्ट्रको निम्ति, गणतन्त्र र सङ्घीयताको निम्ति ज्यानको बाजी थाप्नको निम्ति तयार भयौँ र आज देशमा 240 वर्षको निरङ्कुश सामन्ती राजतन्त्रको अन्त्य भएको छ। हाम्रो अगाडि देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। यो ऐतिहासिक युगान्तकारी राजनीतिक उपलब्धिको पछाडि तपाईँ हामी जस्ता नौजवान युवाहरूले बलिदान गरेका छन्, सङ्घर्षको अगुवाई गरेका छन्। हरेक राजनीतिक सङ्घर्षको क्रममा, त्यसको साथसाथै अन्य विभिन्न सांस्कृतिक सङ्घर्षको क्रममा, उत्पादनको क्रममा, नयाँ नयाँ विज्ञानको आविष्कारको क्रममा पनि हामी जस्तै युवाहरूले यसको नेतृत्व गरे, अगुवाई गरे। त्यसकारण युवाहरू समाजको निर्णायक शक्ति हुन्, सबैभन्दा गतिशील शक्ति युवा हुन्। युवाहरू जुन बाटोमा हिँड्छन् राष्ट्र त्यतापट्टि जानेछ। त्यसकारण हामी तपाईँ हामी युवाहरूको काँधमा यति बेला हाम्रो पार्टीले समाजवादको कुरा गरेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट देशमा वैज्ञानिक समाजवादतिर जान चाहन्छौँ। हाम्रो सुस्पष्ट उद्देश्य र लक्ष्य छ हाम्रो। हामी नेपालमा 21औँ शताब्दीको नयाँ वैज्ञानिक समाजवाद स्थापित गर्न चाहन्छौँ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालको सबै समस्याको समाधान गर्न सम्भव छैन। यो हिजोको सामन्ती राजतन्त्रभन्दा अग्रगामी व्यवस्था हो, तर हामी कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति यो हामीले चाहेको जस्तो छैन, हामीले सोचेको जस्तो छैन। हिजोको भन्दा राम्रो भए पनि हामीले जे सोचेका छौँ त्यहाँ पुग्न अझै बाँकी छ। त्यसकारण हामी नेपालमा नेपाली विशेषताको, नेपाली मौलिकताको, 21औँ शताब्दीको विशेषताको वैज्ञानिक समाजवाद ल्याउन चाहन्छौँ। त्यो वैज्ञानिक समाजवादले मात्र देशको सबै खाले समस्याको समाधान गर्छ, असमानताको अन्त्य गर्छ, जुन खालको विभेद र जुन खालको उत्पीडन छ यी सबै खाले विभेद र उत्पीडनको अन्त्य गर्छ र समतामूलक समाज खडा गर्छ। त्यसकारण हामी त्यो चाहन्छौँ। यो क्रममा युवाहरूको ऐतिहासिक भूमिका हाम्रो काँधमा आएको छ। अब पार्टीले अगाडि सारेका लक्ष्य र उद्देश्य प्राप्तिको निम्ति यङ कम्युनिस्ट लिग नेपाल, नेपाली युवाहरूको साँच्चै आशा र भरोसाको केन्द्रको रूपमा स्थापित भएको यङ कम्युनिस्ट लिग नेपालमा नेपालका सबै क्रान्तिकारी देशभक्त, वामपन्थी र समाजवाद चाहने युवालाई सङ्गठित गर्दै, त्यसको नेतृत्व गर्दै, त्यसको अगुवाई गर्दै राष्ट्रिय स्वाधीनतालाई स्थापित गर्ने, समाजवादको आधार खडा गर्ने, निकट भविष्यमा वैज्ञानिक समाजवाद स्थापित गर्नको निम्ति हामी युवाहरूको काँधमा ऐतिहासिक भूमिका आएको छ।
युवाहरू भनेका स्वप्न दर्शक हुन्। युवाहरू भनेको पार्टीको भविष्य हो।
युवाहरू भनेको यो देशकै भविष्य हो र आजको वर्तमानको जिम्मेवारीलाई बोकेर यही युवाले समृद्धिको अग्रदशाको रूपमा भूमिका निर्वाह गर्नुपर्ने ऐतिहासिक कार्यभार हामी सबैको काँधमा छ र त्यो कार्यभार पुरा गर्नको लागि आज हामी यो भेलामा सहभागी हुँदै गर्दा तपाईहरूलाई यो भेलाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै गर्दा मलाई लागेको छ हाम्रो देश यति बेला 41% युवाहरूले भरिभराउ देश हो। यति बेला देशको करिब 41% युवाहरूले भरिभराउ छ, तर हाम्रो युवाहरू यति बेला युद्धको मैदानमा कोही रसियाबाट लडिरहेको छ, कोही युक्रेनबाट लडिरहेको छ, कोही खाडीमा लडिरहेको छ, कोही यहीँभित्र लडिरहेको छ, कोही हामी भित्रै पार्टीभित्रै पनि लडिरहेका छौँ। मलाई दुःख लागेको छ हामीले विकास र समृद्धिको जो कुरा गरिरहेका छौँ, हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वमा यो देशलाई हामीले विकसित र समृद्ध बनाउँछौँ। सबै बन्द भएका उद्योग धन्दा कल कारखानाहरू हामी चलाउँछौँ, सबै कृषि पैदावारहरू हामी सुरुवात गर्छौँ। हरेक युवालाई आगामी बजेटमा हामी यो रोजगारको ग्यारेन्टी गर्छौँ र कोही युवालाई पनि बेरोजगार बन्न दिँदैनौँ भनेर भन्दै गर्दा मलाई लागेको छ, म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी आजको यो सम्मेलनबाट, आजको युवाको यो भेलाबाट झापाको सबै वाइसिएलले शपथ खान सक्छ। अब हामी फेरि यही देश बनाउनको लागि विकास र समृद्धिको बाटोमा अगाडि बढ्नको लागि हामी सबै उद्यममा लाग्नेछौँ, हामी सबै परिवर्तनमा लाग्नेछौँ, हामी सबै आत्मनिर्भरतामा लाग्नेछौँ, हामी सामाजिक विकृति र विसङ्गतिको विरुद्धमा लाग्नेछौँ र हामी यहाँबाट भन्नेछौँ, हाम्रो युद्धका मैदानमा लड्दै गरेका हामी जस्तै युवा साथीहरू भविष्य त्यहाँ होइन, हाम्रो ठाउँमा छ, हाम्रो जमिनमा छ, हाम्रो जिल्लामा छ, हाम्रो गाउँमा छ र हामी हाम्रो बुवामा सँगै बसेर यो देशको भविष्य बनाउन सक्छौँ र हाम्रो पनि भविष्य बनाउन सक्छौँ भनेर यो भेलाबाट हामी एउटा सङ्कल्प गर्न सक्छौँ। यदि त्यो सङ्कल्प गर्न सक्छौँ भने वाइसिएलको यो भेला, वाइसिएलमा सहभागी भएको आज हरेक साथी त्यो समृद्धिको एउटा मसिया हो, त्यो अग्रदर्शा हो, त्यो समृद्धिको संवाहक हो। तर होइन, हामी भेलाको आयोजना गर्छौँ, यो भेला भव्य बनाउँछौँ, हामी अगाडिबाट भाषण गर्छौँ, तपाईँ त्यहाँबाट ताली पिट्नुहुन्छ र सुन्नुहुन्छ। बाहिर गइसके पछाडि यो यस्तै हो, हामी त यस्तै हो नि ब्रो भने जस्तो हामी त्यसै भनेर हिँड्छौँ भने यो देश बन्दैन, यो भेलाको सार्थकता रहँदैन। भन्न त लेख्नेले लेखिदियो, गाउनेले गाइदियो, 40 कटेसी रमाउला भनेर, तर त्यसो होइन साथीहरू, त्यस्तो होइन युवा साथीहरू। 40 वर्षसम्म सङ्घर्ष गरेर त्यो सङ्घर्षको जगमा 40 पछाडि रमाउने भन्ने गीत र कथा हामीले लेख्नुपर्छ। त्यसको सुरुवात झापाको वाइसिएलले गर्नुपर्छ, झापाको वाइसिएलको यो भेलाले गर्नुपर्छ। त्यसैले साथीहरू, आज 36% देशका युवाहरू अर्ध बेरोजगार, 20% युवाहरू पुरै बेरोजगार र करिब वर्षको 5,38,000 युवाहरू प्रत्येक वर्ष विदेशी नै छन् र दिनको 1500 युवाहरू विदेशी रहेका छन्। हरेक राजनीतिक दलका महानेताहरूले, मन्त्रीहरूले अगाडिबाट मञ्चबाट भाषण गरेर हामीलाई सुनाउँछन्, हामी यो अवस्था रोक्छौँ, हामी युवाहरूको बारेमा सोच्छौँ, युवाहरू लक्षित कार्यक्रम बनाउँछौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तिनीहरू कसैले युवाको बारेमा सोचेनन्। त्यसैले यो भेलाबाट अब जसले युवाहरूको चिन्ता गरेर राजनीति बचाए तिनीहरूको बारेमा युवाहरूले आजको दिनदेखि सोच्नु पर्यो र त्यस्ता भन्ने र नगर्नेहरूलाई तह लगाउनु पर्यो। यो भेलाको सार्थकता त्यही हुनेछ। र त्यसो भन्दै म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा सफल व्यक्ति स्वप्न दर्शक हुन्छ जसले जुन कुनै समस्या र सङ्कटहरूसँग हरेस खाँदैन, निरन्तर रूपमा अगाडि बढिरहन्छ भन्ने नेल्सन मण्डेलाको जो भनाइ छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो बिचमा धेरै कुराहरू मिलेको छैन, धेरै कुराहरूमा असन्तुष्टि छ, धेरै कुराहरूमा समस्याहरू छन्, तर त्यसका बावजुद हामी निराश नभइकन अगाडि बढ्न सक्छौँ। यो झापाको वाइसिएल यो भेलाबाट सबै निराशाहरूलाई तोडेर अगाडि बढ्न सक्छ। यदि सक्छ भने यो भेला भव्य रूपमा सफल हुनेछ, यसले आफ्नो नेतृत्व बनाउनेछ र त्यो नेतृत्वले शानदार ढङ्गले वडा वडासम्म पुगेर वाइसिएल नेपाल बनाउनेछ। बलियो वाइसिएल, बलियो माओवादी, सशक्त वाइसिएल, सशक्त माओवादी, सबैभन्दा बलियो वाइसिएल र सशक्त वाइसिएलको जगमा आगामी निर्वाचनमा 84मा ए नम्बर 1 माओवादी, यही सङ्कल्प, यही शुभकामना सहित यो भेला भव्य रूपमा सफल होस्। हार्दिक शुभकामना। लाल सलाम।
धेरै कुरा गर्नु छैन। खास गरी यो जिल्लाको पार्टीले वाइसिएल नेपाल देशैभरि सुस्ताइराखेको बेला, वाइसिएल नेपालमा आन्तरिक र बाह्य समस्या परिराखेको बेलामा यो जिल्लाको पार्टीले यहाँको जिल्ला इन्चार्ज अध्यक्ष लगायत संयोग हाम्रो सङ्गठनको पनि यो प्रदेशको इन्चार्ज र संयोजक यही जिल्लाबाट हुनुहुन्छ। तपाईँ सबै लागेर आज यो स्तरको कार्यक्रम आयोजना गर्नुभएको छ। मलाई खुसी लागेको छ। झापा जिल्लाले फेरि एकपटक देशमा नयाँ सन्देश दिनको निम्ति, युवाहरूको माझ नयाँ सन्देश प्रवाह गर्नको निम्ति र अब फेरि पूर्व हिजोको ठाउँमा छैन, नयाँ ढङ्गले पूर्व जुर्मुराउँदैछ। पूर्वले वाइसिएलको रूपमा, पूर्वले रितली नेपालको रूपमा, पूर्वले महिला सङ्गठनको रूपमा सशक्त रूपमा देशकै कमान गर्ने हैसियतले आउँदैछ भन्ने सन्देश दिने गरी यो उपस्थिति बढाउनु भएको छ। सबैभन्दा पहिला म यो कार्यक्रम सफलताको शुभकामना, पार्टी एकताबद्ध बनेर पार्टीले आफैले दायित्व लिएर जसरी यो कार्यक्रम तय गरेको छ, म पार्टीलाई र यहाँको कमिटीलाई विशेष धन्यवाद, आभार, जसले पार्टीको मेरुदण्डहरूलाई बलियो बनाउन सङ्कल्प गर्नुभएको छ। पार्टीभित्र रहेका टुटफुट विभाजित मानसिकताहरूलाई, गुटगत मानसिकताहरूलाई भट्काएर एकीकृत मानसिकता र एकीकृत योजनामा केन्द्रित हुने गरी कार्यक्रम तय गर्नुभएको छ। यो जिल्ला पार्टीलाई म विशेष धन्यवाद दिन चाहन्छु। कमरेडहरू, हामी निकै जटिल परिस्थितिमा छौँ। एकातिर हाम्रो पार्टी सरकारमा छ, बजेट निर्माणको चरणमा छ, अर्कोतिर जनताका दैनिक समस्याहरू बोकेर हाम्रा नेता कार्यकर्ता कमरेडहरू गाउँमा गइराख्नु भएको छ। अगाडि अन्जी कमरेडले भन्नुभयो, जनताले चाहेको जस्तो, युवाले चाहेको जस्तो बजेट यो सरकारले दिन्छ कि दिन्न? युवाको चाहना अनुसारको बजेटको बुक बोकेर हामी फेरि युवाहरूकोमा जान्छौँ कि जान्नौँ, त्यो अब छिट्टै नै हामीले थाहा पाउनेछौँ। तर म यति भन्न चाहन्छु, इतिहासमा पहिलोपटक माओवादीले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको छ। यो बेला राम्रो बजेट दिएन भने, यो बेला गरिबमुखी बजेट दिएन भने, यो बेला युवामुखी बजेट दिएन भने त्यो हाम्रो सरकार कहिले पनि अवसर प्राप्त गर्ने छैन। त्यसकारण म यहीँदेखि भन्न चाहन्छु, अहिलेको सरकारले दिने बजेट साँच्चै माओवादीले सोचेको जस्तो, साँच्चै प्रचण्डले सोचेको जस्तो बजेट आउनेछ र युवा परिचालन गर्नलाई भोलि थप सङ्कट नआउने गरी जनताको बिचमा विकास निर्माणका काम गर्दा हामीले ढुक्क साथ बोल्न पाउने गरी यो सरकारले बजेट लिनेछ र त्यो सन्देश प्रवाह गर्न तपाईँहरू गाउँ गाउँ जानुहुनेछ। बजेटको पूर्व सन्ध्यमा हामीले गर्ने अपेक्षा यही हो। हामीले भनेका छौँ 41.74% युवालाई रोजगार दिने कुरा सम्भव छैन, तर अवसर सिर्जना गर्ने कुरा, युवालाई अवसर दिएर आफ्नै गाउँठाउँमा राख्ने कुरा सम्भव छ। त्यो सरकारले चाहँदा सक्छ। यो कुरा हामीले सरकारसँग भनेका छौँ, हामीले पार्टी अध्यक्षसँग भनेका छौँ, हामीले मन्त्रीज्यूहरूसँग भनेका छौँ र हामीले सरकार सञ्चालनको विभिन्न निकायमा रहेका नेतृत्वहरूसँग, नीति निर्माण थलोमा बसेका व्यक्तित्वहरूसँग भनेका छौँ।
जोरदार ताली पनि यहाँ सबैको तर्फबाट। र उक्त सम्मान पत्रमा उहाँले गर्नुभएको कामको पूर्ण पाठसहित सोही बेहोराको शब्दहरू सम्मानसहित लेखिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सम्मान ग्रहण गर्नको निमित्त म स्टेजमा निम्तो गर्न चाहन्छु राजु आचार्य। त्यसै गरी सम्मान ग्रहण गर्नका निमित्त म कुलबहादुर सावा कुशलज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। उहाँ मोरङ जिल्ला संस्थापक अध्यक्ष।
त्यसैगरी सम्मान ग्रहण गर्नको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु अस्मिता तामाङ तन्दङवा, उहाँ सङ्घसभा जिल्ला संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। सबैले गडगडाट तालीले उहाँलाई सम्मान जनाइदिनु होला। त्यसै गरी सम्मान ग्रहण गर्नुहुनका लागि म मञ्चमा निम्त्याउन चाहन्छु झापा जिल्ला संस्थापक उपाध्यक्ष तथा पूर्व झापा जिल्ला अध्यक्ष दिल्ली घिमिरे हिक्मतज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। वाइसिएल नेपालका झापा जिल्ला संस्थापक सचिव मोहन टुडू। त्यसै गरी सम्मान ग्रहण गर्नको निमित्त म स्टेजमा बोलाउन चाहन्छु झापा जिल्ला संस्थापक कोषाध्यक्ष वाइसिएल नेपालमा आबद्ध भएर साँच्चै धेरै काम गर्नुभएको छ उहाँहरूले। म मञ्चमा बोलाउन चाहन्छु निर्मला खतिवडा निरुज्यूलाई। एकचोटि जोरदार जोरदार ताली। त्यसै गरी आफ्नो सम्मान ग्रहण गर्नको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु वाइसिएल झापा जिल्ला संस्थापक सदस्य रञ्जिता जबेगु निङवा। जोरदार तालीसहित उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सम्मान ग्रहण गरिरहनुहुने अनि सम्मान गर्नुहुने हाम्रो सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले आफ्नो कार्यकालमा आफ्नो तर्फबाट यो देश र जनताको निमित्त साँच्चै धेरै दिनुहोला। मेरो तर्फबाट पनि यहाँ सबैलाई प्रणाम छ। यहाँले गर्नुभएको कामप्रति हामी साँच्चै।
यस छैटौँ जिल्ला भेलालाई म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको निकै ऊर्जाशील र निकै उत्साहजनक भेला आज भइरहेको छ। यो भेलाले सिङ्गो झापाहरूको युवाहरूलाई सङ्गठित र प्रशिक्षित र आन्दोलित गर्नको निम्ति यो भेला एउटा निर्णायक कोसेढुङ्गा साबित होस् र यहाँबाट तपाईँहरूले बनाउने नेतृत्वले सिङ्गो झापाका युवाहरूलाई सङ्गठित गर्ने, आन्दोलित गर्ने र नेतृत्व गर्ने भूमिका निर्वाह गर्न सक्ने खालको युवाहरूको टिम बनोस्। यहाँहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुरा गर्न चाहदिनँ। आज हाम्रा युवाहरूमा असाध्यै धेरै ठुलो निराशा छ। यो देशमा केही पनि हुँदैन र केही पनि गर्न सकिँदैन भन्ने जबरजस्ती त्यस्तो खालको भाष्य समाजमा स्थापित भइराखेको छ, युवाहरूमा स्थापित भइराखेको छ। त्यसले सबैभन्दा धेरै यतिखेर एउटा युवा हुनुको नाताले मैले सबैभन्दा बढी निराशा, सबैभन्दा बढी चिन्ता आज युवाहरूमा मैले देखिराखेको छु। यसका कारणहरू के हुन्, किन यस्तो हुन गइरहेको छ? मलाई लाग्छ हाम्रो संक्षिप्त छलफल यसमा हुन जरुरत देख्छु मैले। सर्वप्रथम हामीमा त्यो निराशाको एउटा ठुलो कारण भनेको राजनीतिक अस्थिरता हो। राजनीतिक रूपबाट देशमा जब हामीले लामो सङ्घर्ष पछाडि हामीले भनेअनुसारको मूलभूत रूपमा हामीले चाहे अनुसारको संविधान बन्यो, त्यो संविधान जनताको तहसम्म पुग्दाखेरि आम नेपाली जनताले चाहेको, युवाहरूले चाहेको चिज प्राप्त होला भन्ने हामी सबैलाई अपेक्षा थियो। तर आज हामीले लामो सङ्घर्ष पछाडि जुन संविधान निर्माण गरेका छौँ, त्यो संविधान आज जनताको तहसम्म कार्यान्वयन हुने ठाउँसम्म पुग्न सकेको छैन। यसको मुख्य कारण भनेको राजनीतिक अस्थिरता हो। यहाँ चर्चा चल्छ कि राजनीतिक स्थिरता भनेको एउटा निर्वाचन प्रणाली बदल्दाखेरि मात्रै अर्थात् बहुमत हुने खालको निर्वाचन प्रणालीले मात्रै राजनीतिक स्थिरता आउँछ भनेर केही राजनीतिक मान्छेहरू अहिले बहसमा लागिरहेका छन्। मेरो विचारमा यो संविधानको खिलाफमा छ। यो हामीले प्राप्त उपलब्धिहरूलाई रक्षा गर्ने होइन, यसलाई सुदृढीकरण गर्ने भन्दा पनि यसलाई सिद्ध्याउनेतिरबाट हामीसँग भएको समावेशी, हामीसँग भएको समानुपातिक प्रतिनिधित्व कुरा, धर्मनिरपेक्षता लगायतका यी सबै अधिकारहरूलाई अझ कुण्ठित गर्नको निम्ति यो बहस चलाइएको छ। तपाईँलाई म दुईटा मात्रै कुरा दिन्छु, भन्छु। 46 सालको जनआन्दोलन पछाडि पनि तपाईँ 2048 सालमा नेपाली कङ्ग्रेसले बहुमत हासिल गरेको थियो, 56 सालको निर्वाचनमा पनि उनीहरूले बहुमत हासिल गरेको थियो। तर त्यो सरकारले बहुमत हासिल भए पनि त्यसले स्थायित्व दिन सकेन, त्यो सरकार 5 वर्ष टिक्न सकेन। धेरै पहिलाको उदाहरण परै छोडिदिउँ, हामीले जतिखेर वाम गठबन्धन बनाएर हामीले निर्वाचन लड्यौँ र पछि नेकपा एउटै बनायौँ, त्यो नेकपाको झन्डै 2/3 बहुमत थियो, त्यो 2/3 बहुमत पनि टिकेन, त्यो पनि खण्डित भएर गयो। त्यसकारण मुख्य कुरा भनेको निर्वाचन प्रणालीले बहुमत प्राप्त गर्ने बित्तिकै देश राजनीतिक स्थिरतातर्फ लजाँदो रहेछ। राजनीतिक स्थिरतातर्फ लैजानको निम्ति एउटा हामीले विधिमा पनि विकास गर्नुपर्छ। त्यस कारण राजनीतिक एउटा चाहिँ निर्वाचन प्रणालीमा होइन, हामीले शासकीय स्वरूप बदल्नुपर्छ। त्यसको अघि पनि यहाँ चर्चा चल्यो, हामीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा गयो भने धेरै चिजमा सुधार आउन सक्छ। हामीले 5 वर्षभन्दा अगाडि प्रत्यक्ष निर्वाचित त्यो राष्ट्रपति होस् या प्रधानमन्त्री होस् या मुख्यमन्त्री होस्, उसलाई हटाउन सकिँदैन अथवा ऊ हट्दैन। उसले स्थिर हिसाबले 5 वर्षको निम्ति चाहिँ एउटा शासन प्रशासन सञ्चालन गर्न सक्छ र देशलाई स्थायित्व र एउटा विकासको गतिमा लैजान सक्छ आफ्नो भिजन अनुसार। र त्यसो भयो भने फेरि हामीले चाहिँ के सांसदहरू चाहिँ निर्वाचित भएर उनीहरूले विधायन अथवा चाहिँ उनीहरूले कानुन मात्रै बनाउने ठाउँमा उनीहरूलाई सीमित गरिदिउँ र विज्ञहरूबाट चाहिँ हामीले मन्त्रीहरू बनाउने काम भयो भने निर्वाचनमा यदि धेरै ठुलो खर्च र निर्वाचनमा लड्नको निम्ति यदि धेरै ठुलो भ्रष्टाचार गर्नुपर्ने कतिपय बाध्यताहरू हामी देख्छौँ, त्योतातिर देश जाँदैन। त्यस कारणले गर्दा यो विकृतिको पनि अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि सांसदहरू चाहिँ मात्रै कानुन बनाउने, विज्ञहरूबाट चाहिँ मन्त्री बनाउने र चाहिँ कार्यकारी प्रणालीमा देशलाई लैजान सक्यो भने मात्रै देशले राजनीतिक स्थिरता कायम गर्न सक्छ। आज हाम्रो युवा साथीहरूले मूल रूपमा हाम्रो राजनीति ठिक ठाउँमा आइसकेपछि मात्रै हामीले चाहिँ अरू चाहिँ हाम्रो युवाहरूको र अन्य हाम्रा चाहिँ नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्छौँ भन्ने मान्यता राख्नको निम्ति पहिलो कुरा हामीले शासकीय निर्वाचन प्रणाली होइन, शासकीय स्वरूप बदल्नुपर्छ। पहिलो बहस हाम्रो राजनीतिक बहस त्यहाँ केन्द्रित हुनुपर्छ। दोस्रो कुरा चाहिँ अहिले हाम्रो युवाहरूमा चाहिँ अघि पनि हाम्रो अजम्बर कामाङजीले भन्नुभयो, हाम्रो युवाहरू असाध्यै इजी मनीमा सजिलै पैसा आउने बाटोमा सबैतिर अग्रसर भइरहेको देखिन्छ। त्यसो हुँदा यो देशमा केही पनि हुँदैन भनेर यहीँ हामीले, मैले भने यहाँ हामीले गर्न नमानेको, नचाहेको कामहरू विदेशमा गएर त्योभन्दा कम मूल्यमा हामीले काम गरिराखेका छौँ र सबै चिज विदेश गएर मात्रै हुन्छ, नेपालमा केही पनि हुँदैन भन्ने जबरजस्ती एउटा भाष्य स्थापित गरेर देशैलाई, सिङ्गो देशलाई र युवाहरूलाई एउटा निराशातिर लगिराखेका छौँ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले अघि पनि चर्चा चल्यो, हामी अहिले केन्द्रीय सरकारमा पनि छौँ, हाम्रो योजना आयोग, हाम्रो अर्थमन्त्री र सबै प्रदेशहरूमा हामी सहभागी छौँ भने यस्तो बेलामा हामीले अहिले देशमा भएका युवाहरूलाई हामीले यी स्वरोजगार बनाउने कुरा, हामीले उत्पादन वृद्धि गरेर देशलाई आत्मनिर्भर बनाउने कुरा र सिङ्गो देशलाई एउटा चाहिँ स्वावलम्बी र आत्मनिर्भरतातर्फ लैजानको निम्ति सम्पूर्ण युवाहरूलाई उद्यमसँग र सम्पूर्ण युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्न जरुरत छ। तपाईँलाई थाहा छ, अहिले उत्पादनको कुरा गर्दा मैले धेरै कुरा गर्न चाहदिनँ, तपाईँलाई म भन्न चाहन्छु हाम्रो देशलाई हामी कृषि प्रधान मुलुक भनेर भन्छौँ। तपाईँलाई थाहा छ नेपाल अहिले करिब करिब हाम्रो बजेटभन्दा ठुलो आकारमा हाम्रो चाहिँ व्यापार घाटा छ, ट्रेड डेफिसिट चाहिँ हाम्रो बजेटभन्दा ठुलो छ। करिब हामी चाहिँ अहिले यो सालको चाहिँ सामान्य अहिले आङ्कलन हेर्दाखेरि करिब हामी 15 खर्ब 16 खर्बभन्दा माथि चाहिँ व्यापार घाटा हाम्रो देखिन्छ।
सबभन्दा ठुलो व्यापार घाटा हाम्रो पेट्रोलियम पदार्थमा छ। त्यस पछाडिको व्यापार घाटा भनेको हाम्रो खाद्यान्नमा छ। हामी कृषि प्रधान मुलुक देश भएको हिसाबले चाहिँ हुँदा पनि हामी अधिकांश खाद्यान्न चाहिँ हामी विदेशबाट आयात गर्नुपर्छ। तपाईँलाई म दुईटा कुरा भन्छु। हामीले जानेको खास गरेर चाहिँ इजरायलमा हेर्नुहुन्छ भने तपाईँ इजरायल र तपाईँ कोरियामा पनि र जापानमा पनि हेर्नुहुन्छ भने करिब 5% मान्छे मात्रै कृषि पेसामा छन्। तर त्यो देशमा कृषि पेसामा भएको मान्छेले उनीहरूले खान मात्रै होइन, बेच्न र हामी जस्ता गरिब देशहरूलाई दिन पनि पुर्याउँछन्। तर हामी करिब 2/3 झन्डै झन्डै चाहिँ 67-68% हाराहारी हामी कृषिमा आधारित छौँ। तर हामीले आफू नै आत्मनिर्भर छैनौँ। हाम्रो उत्पादनको अवस्था त्यस्तो छ। अघि पनि मैले भने पेट्रोलियम पदार्थ पछाडि सबैभन्दा बढी व्यापार घाटा हामीलाई खाद्यान्नमा छ। त्यस कारणले गर्दा यति धेरै स्कोप छ कृषिमा कि हामीले कृषि उत्पादन लगायत अन्य उत्पादन र उद्यमशीलतामा हामीले युवा पुस्तालाई जोड्नुपर्छ। त्यसो भयो भने मात्रै हाम्रो युवाहरूलाई चाहिँ हामी उत्पादनसँग जोड्न सक्छौँ र आजको निराशालाई अन्त्य गर्न सक्छौँ।
कार्ययोजना वाइसीएलको झापाको कमिटीले निर्धारण गरेको थियो, तर अब आधा घन्टा पर धकेलिसकेको छ। अझै केही कार्यक्रमहरू बाँकी छ। त्यसै यहाँ धेरै विषयवस्तुहरू म राख्न चाहन्न। पहिलो त यो भेलाको भव्य सफलताको शुभकामना दिन चाहन्छु। छोटो तयारीको बिचमा पनि ठुलो सङ्ख्यामा युवाहरूलाई उपस्थित गराउनको लागि यहाँको वाइसिएल जिल्ला पार्टीका झापा इन्चार्ज र पार्टीका संयोजक सचिव लगायत कमरेडहरूले जो मिहिनेत गर्नुभयो र मलाई यहाँ प्रमुख अतिथिमा आमन्त्रण गरेर आफ्ना विषयवस्तुहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब कमरेडहरू, मैले अलिक गम्भीर कुरा उठाउँदैछु। यो पार्टीको सन्दर्भमा आउँदा वाइसीएलको सन्दर्भमा होस्, देशको राष्ट्रिय राजनीतिको सन्दर्भमा होस्, धेरै कुराहरू पूर्ववक्ता कमरेडहरू राखिसक्नुभयो। आजको यो समस्या किन आयो, के कारणले आयो, तपाईँले एकछिन धैर्यतापूर्वक सुन्नुहोला। किन यो समस्या आयो? आज माओवादी पार्टी त्यति ठुलो शक्तिशाली पार्टी 2064को चुनावमा झापामा 7 सिटमा 5 सिट जितेको, त्यो पनि एउटा हाम्रो गल्ती गर्नाले, एउटा उम्मेदवारको चयन हामीले ठिक ढङ्गले नगर्दा 2 सिट हुन गयो, 7मा 7 सिट जित्यो। त्यही चुनावको सन्दर्भमा झापा जिल्लाको एक बिर्तामोडमा हाम्रो पार्टीका अध्यक्ष प्रचण्डको प्रमुख आतिथ्यमा एउटा सभाको आयोजना गरिएको थियो। सभाको समय 1 बजे तोकिएको थियो, तर हामी आयौँ 3 बजे। 3 बजे आउँदा जताततै बाटामा हाइवेदेखि लिएर भित्री गल्ली गल्ली कतै पनि खाली छैन। अनि हामीलाई के लाग्यो भने ओहो बर्बाद भयो, सबै अब हिरो भयो, सबै सडकमा निस्किएछ, अब ग्राउन्ड त खाली होला भनेर हामी असाध्यै चिन्तित भएर हामी त्यही ग्राउन्डमा पुग्यौँ। त्यो अग्रवाल के अग्रवाल होइन, अग्रसेनको त्यो भवन अगाडिको प्राङ्गणमा हामी पुग्यौँ। त्यहाँ पाइ एउटा पैताला हामी ठाउँ थियो, सडकमा उत्तिकै, सभा ग्राउन्डमा उत्तिकै। त्यस्तो अद्भुत मानव लहर, त्यो मलाई अध्यक्ष प्रधानले भन्नु कहिले यस्तो देखाएको थिएन, मैले पनि त्यस्तो देखाएको थिएन। त्यस्तो झापा जिल्लामा आज हामी कुनै पनि गाउँपालिका जितेका छैनौँ। जहाँ हामी 5 सिट जित्यौँ त्यतिखेर त्यो चुनावी अभियानको झापा जिल्लाको झापा मोरङ सुनसरीको इन्चार्ज म कोचिला राज्य भन्थ्यो, त्यसको इन्चार्ज म थिएँ। त्यो झापा आज हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा गाउँपालिका पनि जित्न सक्ने ठाउँमा हामी पुग्यौँ। यस्तो किन भयो? यस्तो किन भयो? कमजोरहरूले गम्भीरतापूर्वक यतातिर ध्यान दिने आग्रह। मुख्य कुरो के हो भने संविधान बन्दासम्म तपाईँले हेर्नु होला, संविधान निर्माण हुँदासम्म माओवादी पार्टीको क्रेज राम्रो थियो। माओवादीले दुईचोटि संविधान सभाको चुनाव गराएर संविधान बनाइछाड्यो, गणतन्त्रको घोषणा गराइछाड्यो, सङ्घीयता समानुपातिक समावेशी सहितको संविधान बनाइसक्यो, सामाजिक न्याय सहितको संविधान बनायो भनेर जनताले खुसी व्यक्त गरे। यद्यपि त्यतिखेर मधेसवादी दलहरूले त्यो संविधान सभा बहिष्कार गरे, तर पछि अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएपछि उनीहरूलाई पनि ती संविधान सभाबाट बहिष्कार गरेर बाहिर गएका मधेसवादी दलहरूलाई पनि स्थानीय तहको निर्वाचन र सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी गराएर नेपालको राजनीतिलाई नयाँ कोर्समा प्रवेश गर्यो। त्यो बेलासम्म माओवादी पार्टीप्रति मान्छे असाध्यै सकारात्मक थियो। ठुल्ठुलो विभाजनले कमजोर भए पनि कमसेकम प्रचण्डको माओवादी पार्टीको यो त्यो दक्षता राख्यो। दुई दुईचोटि संविधान सभाको चुनाव गराएर संविधान बनाइछाड्ने यो सङ्कल्प पार्टीले पुरा गर्यो। त्यो बेलासम्म ठिक छ। कहाँबाट बिग्रियो? मुख्यतः खास गरी हामीले के जस्तो पुँजीवादी गणतन्त्र ल्याउनको लागि सामन्तवादको अन्त भने कहाँ हो? पूर्व पुँजीवादको जहाँ विकास भएको हुन्छ समाजवादको आधार हुन्छ। जस्तो यो सामन्तवादको जहाँ उत्पीडन बढी थियो ती चाहिँ विद्रोह भयो, पश्चिममा विद्रोह भयो, रोल्पा रोल्पामा विद्रोह भयो। त्यसै गरी समाजवादी क्रान्तिको आधार श्रमिक वर्ग, मजदुर वर्ग हुन्छ। पुँजीवादको विकास भएको ठाउँमा मात्रै समाजवादको आधार तयार हुन्छ। त्यो हिसाबले पूर्वमा समाजवादको।
धन्यवाद सञ्चालक कमरेड, यस कार्यक्रमका सभाध्यक्ष साथै यस कार्यक्रमका हाम्रा आकर्षणको केन्द्र नेकपा माओवादी केन्द्र पार्टीका केन्द्रीय उपमहासचिव तथा आदरणीय नेता हरिबोल गजुरेल, एक नम्बर प्रदेशका हाम्रा पार्टीका अभिभावक तथा युवाहरूको आशा र भरोसाका केन्द्र संसदीय दलका नेता आदरणीय दाई इन्द्रबहादुर आङ्गो, पार्टीका केन्द्रीय सदस्य बन्धुहरू र युवा र विद्यार्थीका फेक्सन इन्चार्ज, पार्टीका प्रदेशका सदस्य कमरेडहरू र उपस्थित तपाईँ सम्पूर्ण झापानी युवा साथीहरूमा म व्यक्तिगत तर्फबाट र सिङ्गो वाइसिएल नेपाल केन्द्रको हेडक्वार्टरको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, यति बेला हामी भिन्न परिवेशमा एउटा झापानी युवाहरूको आन्दोलनलाई उठाउनको निम्ति र झापामा सशक्त युवाहरूको फोर्स निर्माण गरेर पार्टीलाई माओवादीमय बनाउनलाई र हाम्रा विचार आस्थाहरूलाई गाउँको गल्ली र कुनाहरूमा मात्रै होइन, सहर र बजारहरूको चौतारी र क्याफे कफीसम्म प्रवाह गर्नको निम्ति हामीले यस्तो फोर्स निर्माण गरिरहेका छौँ। तसर्थ यो फोर्सको म यहाँ सबैलाई उत्सुकता र कौतूहलता जागरुक भइरहेको होला। म ढिला नगरिकन कार्यक्रमको समयको पाबन्दीलाई ख्याल गर्दै म प्यानल प्रस्तावतिर जान लागिरहेको छु। विगतमा लामो समय एउटा कमिटीले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ। यो पहिलाको पुरानो कमिटीलाई यहीँ विघटन भएको म घोषणा गर्न चाहन्छु। तसर्थ म सम्पूर्ण झापानी युवा साथीहरू, तपाईँ परिवर्तनकामीका पक्षका योद्धा साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले यस्तो फोर्स निर्माण गरिरहेका छौँ जो कि अबको आउँदो भविष्यमा पार्टीका अभिभावकको रूपमा ग्रहण गर्न सक्ने र पार्टीलाई चलायमान बनाउन सक्ने र युवा सङ्गठनको मात्रै भविष्य हेर्ने होइन, सिङ्गो झापानी जनता र क्रान्तिकारी परिवर्तनकामी समुदायहरूको प्रतिनिधित्व गर्ने हामीले टिम निर्माण गर्न खोजिरहेका छौँ। तसर्थ म पहिलो कुरा त सबै झापानी परिवर्तनकारी युवा साथीहरूमा हाम्रो टिम कस्तो बन्नेछ भन्ने विषयमा म पहिलो कुरा त म राख्न चाहन्छु। पहिलो नम्बरमा अलिकति हामीले विधानभन्दा थोरै केही यहाँको समस्याहरूलाई मिलाउनु पर्ने भएको कारणले र विधानलाई केही थाँती राखेर 6 महिनाभित्रमा फेरि हामीले नयाँ अधिवेशन गरेर यसलाई विधानको अनुरूप हामी अगाडि जानेछौँ र अहिले सबै युवाहरूलाई समेट्न र सबैलाई प्रतिनिधित्व गराउनको निम्ति हामीले अलिकति नयाँ ढङ्गले पार्टी पङ्क्तिसँग सल्लाह गरेर हामीले सोचिरहेका छौँ। तसर्थ अहिले बन्ने कमिटीमा झापाको सङ्ख्या म तपाईँहरूलाई पहिलो कुरा म पास गराउन चाहन्छु। अबको हाम्रो बन्ने युवा सङ्गठनको सङ्ख्या 75 सदस्य हुनेछ। यसमा 75 सदस्य सहित तपाईँले सबै कमिटीले ताली पड्काएर पास गरिदिनु पनि म अनुरोध गर्दछु। र बाहिर यता त्यता छरिएर रहेका सम्पूर्ण कमरेडहरूलाई म भित्र पनि आउन आग्रह गर्छु। र 75 सदस्य मध्ये म ढिला नगरिकन कमरेडहरूलाई म पदाधिकारीको नामबाटै म अगाडि जानेछु। सङ्ख्या पास भएको छ। 75 सदस्यभित्रबाट हामीले 10 जनाको पदाधिकारीको चाहिँ निर्माण गरेका छौँ र यो 10 जनाको पदाधिकारीको पनि सङ्ख्या पास गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म सबै कमरेडहरूको नाम बोलाउनेछु, सबै पालिकाहरूको, र त्यो मुताबिक कमरेडहरू आउनुहुनेछ। र म पहिलो कुरा त म पदाधिकारीको नाम म डाइरेक्टली घोषणा गरेर जानेछु र त्यस पछाडि सदस्यहरूको नाम गर्नेछु। पहिला म पालिका र सदस्य कमरेडहरूको नाम भन्नेछु। उहाँ सबै कमरेडहरू यो अगाडिको रोमा आएर लाइनबद्ध बसिदिनु हुनेछ। मेचीनगर कमरेड कृष्ण राजवंशी, कमरेड जङ्ग राजवंशी, शङ्कर रेग्मी र पदमपुरी, यी नाम आएका मेचीनगरका कमरेडहरू यो अगाडिको रोमा आएर बसिदिनु हुनेछ र सबै कमरेडहरूले उहाँलाई ताली पड्काएर स्वागत गरिदिनु हुनेछ। दमकबाट गौरीगञ्जबाट कमरेड अर्जुन राजवंशी, प्रकाश होम र मेनुका राजवंशी, उहाँ कमरेडहरू अहिले भर्खरै यही कार्यक्रममा आउँदै गर्दाखेरि गाडी एक्सिडेन्ट भएर उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले सम्झिन चाहेँ। भद्रपुर नगरपालिकाबाट अन्तु घोप, सुनिता राजवंशी, विवेक राई, उहाँ कमरेडहरू पनि यो अगाडिको रोमा आएर बसिदिनु हुनेछ। वचन कवलबाट मेघ लिम्बू, टम्प रिमाल, अञ्जना राजवंशी, वचन कवलको उहाँ कमरेडहरू पनि अगाडि आएर बसिदिनु हुनेछ। शिव सतासीबाट भाइचुङ श्रेष्ठ, विवेक आचार्य, सिर्जना राई, जितेन्द्र शाह, उहाँ कमरेडहरू पनि अगाडि आएर लाइनबद्ध बसिदिनु हुनेछ। कमल गाउँपालिकाबाट अर्जुन राजवंशी, मनिषा लिम्बू, शम्भु राई, उहाँ कमरेडहरू पनि आएर लाइनमा बसिदिनु हुनेछ। अर्जुन धाराबाट समीर लिम्बू, रामबाबु ठाकुर, दिपा लिम्बू, सन्तोष राणा मगर, विपन चौहान, उहाँ कमरेडहरू पनि आएर चाहिँ लाइन लागेर बसिदिनु हुनेछ। बिर्तामोड नगरपालिकाबाट गुरुङ भक्ता खरेल, विमल कन्दवा, सुमन लावती, नरेश तामाङ र माया नेउपाने, उहाँ कमरेडहरू पनि यहाँ आएर लाइन लाग्दिनु हुनेछ। कन्काईबाट खगेन्द्र पाठक, भावना विश्वकर्मा, उहाँ कमरेडहरू पनि आएर यहाँ लाइन लाग्दिनु हुनेछ। गौरादाबाट सुनिल खड्का, पदम चेम्जोङ, मनिष राई, मदन श्रेष्ठ, गौरादाका कमरेडहरू पनि यहाँ आएर लाइन लाग्दिनु हुनेछ। बुद्ध शान्तिबाट शेरबहादुर श्रेष्ठ, सन्ध्या परिवार, ज्ञानु पाँचकोटी, उहाँ कमरेडहरू पनि यहाँ आएर लाइनबद्ध बसिदिनु हुनेछ। र दमकबाट नवीन बोरा, सोमी लावती, शिखा तामाङ, जनक लोहागुन, पेमा राणा मगर, रुद्र राउत, समीर लिम्बू, सन्तोष विश्वकर्मा, मेनुका राजवंशी, उहाँ कमरेडहरूलाई पनि यहाँ आएर लाइनबद्ध चाहिँ मिलेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डेभिड शाही, हिमाल विष्ट, विनोद नेमाङ, बुद्धिमान तामाङ, जनक लोहागुन, प्रेमा राणा मगर, रुद्र राउत, समीर लिम्बू, सन्तोष विश्वकर्मा, मेनुका राजवंशी, उहाँ कमरेडहरूलाई पनि यहाँ आएर लाइनबद्ध हुन म अनुरोध गर्दछु। र यसै गरी यो बिचमा झापा गाउँपालिका, बाह्रदर्शी र हल्दीबारी तीनटा गाउँपालिकाको भने पार्टी अध्यक्ष र त्यहाँ वाइसेलका साथीहरूले बसेर पालिकाको हामीले 9 बनाएका छौँ भने प्रत्येक नगरपालिकाबाट 4 1 महिला अनिवार्य, गाउँपालिकाबाट 3 1 महिला अनिवार्य गरेर हामीले त्यो टिम निर्माण गरेका छौँ। र तीनटा गाउँपालिकाको पार्टी अध्यक्ष र त्यहाँका वाइसेलका नेता कमरेडहरूले हामी नाम पठाउनेछौँ भन्नुभएको छ। र यसै बिचमा उहाँहरूको सङ्ख्यासहित हामीले 75 घोषणा गरेका छौँ। र यस बिचमा म अब ढिला नगरिकन सिधै पदाधिकारीको नाम म यो बिचमा घोषणा गर्न चाहिरहेको छु। सबैभन्दा पहिलो कुरा त यो सबै कमरेडहरूलाई एकचोटि ताली पड्काएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म कमरेडहरू अब म 10 जना पदाधिकारीको नाम घोषणा गर्नेछु। अध्यक्षमा डेभिड शाही ठकुरी, उहाँलाई यहाँ अगाडि उभिदिन म अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्षमा हिमाल विष्ट, उपाध्यक्षमा विनोद नेमाङ, उपाध्यक्षमा बुद्धि तामाङ, सचिवमा कमरेड जनक लगुन र सहसचिवमा प्रेमा राणा मगर, सहसचिवमा रुद्र राउत, सहसचिवमा समीर लिम्बू, सहसचिवमा सन्तोष विश्वकर्मा र कोष अध्यक्षमा मेनुका राजवंशी कमरेडलाई हामीले 10 जनाको पदाधिकारी यहाँ घोषणा गरेका छौँ। र सबै कमरेडहरूलाई एकचोटि यो पदाधिकारीलाई पनि ताली पड्काएर पारित गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै साथसाथै कमरेड राजेश खै अब बाँकी रहेका कमरेडहरूलाई चाहिँ हामीले प्रदेश कमिटिका सदस्य कमरेडहरूलाई यहाँ हामीले जिम्मेवारी तोकेका छैनौँ। उहाँहरू प्रदेशमै उहाँहरू जिम्मेवारी सम्हालिराख्नु भएको छ र अरू जिम्मेवारी विहीन कमरेडहरूलाई हामीले जिम्मेवारी सम्हाल्नको निम्ति हामीले कार्यविन्यास पनि यसरी मिलाएका छौँ। र यो 10 जनाको पदाधिकारी र 75 सदस्यले झापाली युवा आन्दोलनलाई एकरूपताका साथ र पार्टीलाई एकदिकाका साथ अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामी केन्द्रीय हेडक्वार्टरले विश्वास गरेका छौँ। र उहाँ कमरेडहरूलाई एकचोटि फेरि पनि तालीद्वारा स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा मैले यो पदाधिकारी र सदस्यहरू घोषणा गरिसकेको छु र यस बिचमा कार्यक्रमलाई सम्हालिदिन आउन कमरेड राजेशलाई म फेरि अनुरोध गर्दछु।
निर्वाचित सम्पूर्ण टिमको लागि जोरदार जोरदार ताली प्लिज। र मेरो पनि व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक बधाई अनि सफल कार्यकालको शुभकामना र उहाँहरूलाई अबिर लगाएर बधाई ज्ञापन गरिदिनुलाई, बधाई दिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज आदरणीय कमरेड हरिवन गजुरेल शीतल कुमारज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सँगै मञ्चमा आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सबैलाई अबिर लगाएर बधाई ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य तथा संसदीय दलका नेता इन्द्र आग्नेज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। म यहाँ सबैजनालाई, हाम्रो अतिथिज्यूहरूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। झलक सर, यो यहाँ दाहिनेपट्टि रहेको छ अबिर।
शान्तिबाट मगेश लिम्बू छुटेछ, उहाँ मगेश लिम्बू कमरेडलाई पनि अगाडि आएर लाइन बसिदिनु म हार्दिक अनुरोध गर्दछु। मगेश लिम्बू बुद्ध शान्ति।
हाम्रो दौलसरी सङ्गठन वाइसिएल नेपालको यो छैटौँ जिल्ला भेलामा अध्यक्षता गरे, जिल्ला भेलाको अध्यक्षता गरिरहनुहुने हाम्रो सङ्गठनका निवर्तमान जिल्लाका संयोजक कमरेड यस भेलामा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई सम्पूर्ण युवाहरूलाई प्रस्तुत गर्न आउनुहुने हाम्रो पार्टी महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव, त्यस्तै विशेष अतिथिका आतिथ्यता ग्रहण गरिरहनुभएका हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य तथा कोशी प्रदेश संसदीय दलका नेता, हाम्रो सङ्गठनका केन्द्रीय कमिटिका अध्यक्ष कमरेड, हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रदेश कमिटिका सचिवालय सदस्य कमरेडहरू, प्रदेश कमिटिका सदस्य कमरेडहरू, हाम्रो सङ्गठनका प्रदेश इन्चार्ज तथा केन्द्रीय कमिटिका सदस्य कमरेड लगायत तपाईँ सम्पूर्ण कमरेडहरूमा स्वीकार होस्। वाइसिएल प्रदेश कमिटिको तर्फबाट न्यानो अभिवादन। कमरेडहरू, योभन्दा अगाडि मन्त्रीको क्रममा अग्रज कमरेडहरूले धेरै विषयहरू राखेर गइसक्नु भएको छ। हाम्रो सङ्गठनको केन्द्रीय कमिटिको संयोजक कमरेड, अध्यक्ष कमरेडले पनि आफ्नो महत्त्वपूर्ण विषयहरू राखेर गइसक्नु भएको छ। त्यसो हुँदा यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूले धेरै विषयहरू बुझिसक्नु भएको छ। अझै हाम्रो प्रमुख अतिथि, विशेष अतिथि कमरेडहरूले बोल्न बाँकी नै छ। म यहाँ सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई केही विषयहरू राख्न चाहन्छु। कमरेडहरू, अघि प्यानल प्रस्ताव राख्ने क्रममा पनि प्रदेशको इन्चार्ज कमरेडले धेरै विषय राखिसक्नु भएको छ। अहिले यो हामीले बनाएको कमिटी विधानभन्दा अलिक दायाँ बायाँ गरेर बनाउनु पर्ने आवश्यकता पर्यो। हाम्रो विधानमा जिल्ला समन्वय समिति भएको कारणले हाम्रो बहुपक्षीय प्रणालीमा जिल्ला कमिटी बन्दैन थियो, तर झापामा केही समस्याहरू आइपरेको कारणले यहाँको युवा आन्दोलनलाई उठाउनु पर्ने विशेष परिस्थितिको कारणले हामीले केही विधानलाई मिचेर यो कमिटी घोषणा गरेका छौँ। यहाँ अहिले निर्वाचित भएको कमिटीले तलको वडाको नगरको तत्कालै सम्मेलनहरू सम्पन्न गर्नुहुनेछ र विधानत जिल्लाको कमिटी बनाउनुहुनेछ। कमरेडहरू, हामी क्रान्तिकारी युवा हिजो देश परिवर्तनको निमित्तमा तपाईँ हामी युवा कमरेडहरूले लडेर आज यो व्यवस्था आएको छ। तपाईँ हामी फेरि नचुरमुराउने हो भने, तपाईँ हामी फेरि क्रान्तिकारी धार नजन्माउने हो भने, तपाईँ हामी शिथिल भएर बस्ने हो भने यहाँ तपाईँ हामीले देखिरहेका छौँ विभिन्न नाममा हामीले लडेर ल्याएको व्यवस्था मास्ने जो दुस्साहस भइरहेको छ। यही झापाबाट
क्रान्तिकारीहरूले एउटा सन्देश, क्रान्तिकारी युवाहरूलाई एउटा सन्देश दिन सफल भएका छौँ। तपाईँ हामी यतिको युवाहरू लाग्ने हो भने यो देशमा अस्मिता चाहने प्रतिगामीहरू परास्त हुनेछन्। म यहीँबाट प्रतिगामीहरूलाई खबरदार पनि गर्न चाहन्छु। कमरेडहरू, हाम्रो यो शक्ति, हाम्रो यो क्रान्तिकारी शक्तिलाई जे अहिले यो कमिटी बनेको छ, यसले तलसम्म सङ्गठित गर्दै कमिटी, जुझारो कमिटी निर्माण गर्नेछ र त्यो कमिटीले यहाँ भएका बेथिति, भ्रष्टाचार, तस्करी यसको विरुद्ध सशस्त्र रूपमा लड्नेछ। भ्रष्टाचारको धर्म, जात, पार्टी केही पनि हुँदैन। तपाईँ हामी बिचमा पनि, तपाईँ हामीले पनि भ्रष्ट छौँ भने तपाईँ हाम्रो विरुद्ध पनि तपाईँ हामी नै लड्न पर्नेछ। यो पनि सङ्कल्प गर्न आवश्यक छ सम्पूर्ण युवा क्रान्तिकारी कमरेडहरूले। कमरेडहरू, तपाईँ हामी झापावासी अघि सम्मान कार्यक्रम भइरहँदा, सम्मानित हामी भइरहँदा तपाईँ हामी सम्पूर्णले यहाँ देखेका छौँ। वाइसिएल झापाको संस्थापक अध्यक्ष अहिले पार्टी झापाको संयोजक हुनुहुन्छ। वाइसिएल झापाको संस्थापक सचिव कमरेड अहिले झापा पार्टीको सचिव हुनुहुन्छ। त्यसो हुँदा युवा हामी वाइसिएलहरू भोलि पार्टीको नेता बन्ने। त्यसो हुँदा तपाईँ हामी अलिअलि वैचारिक रूपमा पनि अलिअलि तपाईँ हामी उठ्न जरुरी छ। तपाईँ हामीले अलिअलि अध्ययन गर्न पनि आवश्यक छ। अब अहिलेको यो युगमा हिजोको जस्तो परम्परागत रूपमा पनि हामी चल्न सक्ने अवस्थामा छैनौँ। त्यसो हुँदा तपाईँ हामीले यहाँ भएका युवाहरूले यो कमिटीले तत्कालै बसेर निर्णय गर्नुहुनेछ र साइबर सहकारीहरू बनाउनुहुनेछ। त्यसो हुँदा अहिले तपाईँ हामीले देखिरहेका छौँ छोटो समयमा राजसभाको यो लोकप्रियता, उनीहरूले सामाजिक सञ्जाल प्रयोग गरेर कमाएको, तपाईँ हामी लडेर ल्याएको व्यवस्था, तपाईँ हामीले ल्याएको, तर उनीहरूले अहिले त्यो व्यवस्था उल्टाउनका निमित्त आफू जसरी परिचालित गरिरहेका छन्, तपाईँ हामी पनि कम्तीमा एउटा युनिट बनाएर तपाईँ हामी सबैले सामाजिक सञ्जाल मार्फत मिडिया प्रयोग गरेर त्यसका विरुद्ध लड्न आवश्यक छ। त्यति भन्दै मेरा छोटा भनाइहरू अन्त्य गर्नुभन्दा पहिला अहिले निर्वाचित भएको कमिटीलाई हार्दिक बधाई तथा पुनः कार्यकालको शुभकामना दिँदै मेरा छोटा भनाइहरू यही अन्त गर्दछु। यहाँ छुटेको नाम आएको छ, कचरबमबाट छुटेको गङ्गा राजवंशी। वास्तवमा।
कमरेड कुमार आचार्य, वाइसिएल नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष, पूर्व झापा जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आफ्नो भनाइ राख्नुभयो। अब भने शुभकामना तथा बधाई ज्ञापन मन्तव्यको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु वाइसिएल नेपालका पूर्व झापा जिल्ला अध्यक्ष कमरेड दिल्ली घिमिरे हिक्मतज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। जोरदार ताली प्लिज।
युगान्तकारी परिवर्तनको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी र यसको सहायक सङ्गठन वाइसिएल नेपालको आजको जिल्ला भेलाको कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव तथा 1 नम्बर प्रदेश कोशी प्रदेशका इन्चार्ज कमरेड, ड्यासमा आसीन पार्टीका विविध तहका नेता कमरेडहरू, हलमा सहभागी सम्पूर्ण प्रतिनिधि साथीहरू, सबैमा एकमुष्ट अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। म धेरै लामो विषयवस्तु तपाईँहरू समक्ष राख्दिनँ, धेरै विषय आइसकेको छ। झापा क्रान्तिकारीहरूको उर्वर भूमि हो। अघि प्रमुख अतिथि कमरेडले भनिसक्नु भएको छ, समाजवादी क्रान्तिको नेतृत्व अब पूर्वले गर्न पर्नेछ। त्यस हिसाबले हामी तयार बन्नुपर्ने परिस्थिति छ। कमरेडहरू, आज यो भेलाबाट
जिम्मेवारीमा जो जो साथीहरू आउनुभएको छ उहाँहरूले आफूलाई तयार गर्नुहुनेछ, यो अपेक्षा पनि राख्न चाहन्छु। यो जिल्लाको पूर्व अध्यक्षको हैसियतले, झापा जिल्लाको यही सङ्गठनको पूर्व अध्यक्षको हैसियतले त्यो बेलाको परिस्थिति, त्यो बेला हामीले परिवर्तनका विरुद्ध त्यस बेला सलबलाइरहेका अलिअलि बाँकी रहेका जिना मसिना शक्तिहरू, खास गरी जनमुक्ति सेना क्यान्टोनमेन्टमा गइसकेपछि यिनलाई देखाइदिन्छौँ भन्ने प्रतिक्रियावादी छटपटाहटलाई हामीले सम्बोधन गऱ्यौँ, हामीले व्यवस्थापन गर्न सक्यौँ। आज त्यो चुनौती त हामीले पार गऱ्यौँ, तर हामीसँग अर्को नयाँ चुनौती खडा भएको छ। वास्तवमा यतिखेर आइपुग्दा परिवर्तनकारी आडमा, परिवर्तनकारी आवरणमा मान्छेहरू हिजो हामीभन्दा धेरै क्रान्तिकारी बनेर जो प्रस्तुत भएका थिए, आज मान्छेका किताबहरू छुटिएका छन्। यो व्यवस्था विरुद्ध हामीले लडेर ल्याएको व्यवस्था विरुद्ध, यो युगान्तकारी परिवर्तनका विरुद्ध अहिले विविध ढङ्गबाट मान्छेहरू सबलाइरहेका छन्, बाहिर एक्सपोज भइरहेका छन्, आफूलाई प्रस्तुत गरिरहेका छन्। अब हामीले चिनिसक्यौँ। त्यस हिसाबले अब समाजवादी क्रान्तिको यात्रा तय गर्ने उद्देश्यका साथ युगान्तकारी परिवर्तनका विरुद्ध सलबलाएका मानिसहरूको व्यवस्थापन गर्नु जरुरी छ। त्यस हिसाबले तपाईँहरू तयार बन्नुहुनेछ भन्ने आशा अपेक्षा सहित नेतृत्वको हिसाबले, पूर्व अध्यक्षको हैसियतले हामी सबै पूर्व अध्यक्षहरूको समग्र सबैको प्रतिनिधित्व गर्दै नवनिर्वाचित कमिटीलाई सफल र कुशल कार्यकालको हार्दिक शुभकामना सहित मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। लाल सलाम।
धन्यवाद हेमराज सर। यहाँलाई फेरि पनि जानकारी गरौँ, आज हामीलाई विभिन्न फेसबुक पेजले लाइभ गरिरहेको छ। यही क्रममा झापाली खबर फेसबुक पेजबाट पनि हामीलाई लाइभ गरिरहनु भएको छ र हाम्रो यस कार्यक्रमको समग्र फोटो भिडियोहरू पनि झापाली खबर फेसबुक पेजमा सुरक्षित रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब भने शुभकामना तथा बधाई ज्ञापनको निमित्त म स्टेजमा केन्द्रीय सदस्य तथा झापा जिल्ला इन्चार्ज झलक बहादुर दर्लामी मगरज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। हामी अन्त्य अन्त्यमा छौँ कार्यक्रम। जोरदार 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 ताली प्लिज।
युवाहरूको ढुकढुकी गौरवशाली सङ्गठन यङ कम्युनिस्ट नेपाल झापाको यो कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव प्रदेश नम्बर 1 का इन्चार्ज कमरेड हरिगौर गजुरेलज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित प्रदेश नम्बर 1 का स्कुलिङ विभागका प्रमुख अजम्बर कामन राई, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा उपस्थित सबै आदरणीय नेतागणहरू, मञ्चमा आसीन अतिथिगणहरू र यो भेलालाई अन्तिम क्षणसम्म सफल पार्नको निम्ति रहनुभएका सबै सहयोगी साथीहरू, नृत्य प्रतियोगिताको यसलाई नृत्य गायन प्रतियोगिताको छनौट टोलीका सबै छनौट टोलीका साथीहरू र विभिन्न क्षेत्रबाट आउनुभएका सबै साथीहरू, म यहाँहरू सबैलाई सबभन्दा पहिला त आज एउटा महत्त्वपूर्ण रूपले वाइसिएल नेपाल झापाको छैठौँ भेलाबाट एउटा नेतृत्वको टिम निर्माण भएको छ। म सबभन्दा पहिला त टोलीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। झापा परिवर्तनको पक्षमा हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि रहनेछ। क्रान्तिकारीहरूको किल्ला हुनुको नाताले परिवर्तनको पक्षमा जहिले पनि आफ्नो मत जाहेर गर्ने गर्दछ। सबै खाले विकृति र विसङ्गतिहरूको अन्त्य गर्दै समतामूलक समाज निर्माण गर्ने एउटा लक्ष्य बोकेर हिँडेको यो सङ्गठनले यो नेतृत्व जो निर्माण भएको छ, यो नेतृत्वले विगतका सबै विरासतहरूको जगमा रहेर एउटा नयाँ इतिहास निर्माण गर्न सक्षम र सफलता प्राप्त गर्न सकोस्, म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज थुप्रै मेहनत गरेर थुप्रै साथीहरूको लगनशीलताबाट लामो समयदेखि एउटा अन्यलतालाई चिर्दै वाइएचएल झापाले एउटा सफल यो भेला सम्पन्न गरेको छ। यो सफल भेलालाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति आउनुभएका हाम्रो पार्टीका आदरणीय उपमहासचिव कमरेड, त्यस्तै गरेर सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड, स्क्रिनिङ विभागका प्रमुख, संसदीय दलका नेता लगायत सबै आदरणीय केन्द्रीय नेता कमरेडहरू, सबै भातृ संस्थाका पदाधिकारी साथीहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गबाट लाग्नुभएका, सहयोग गर्नुभएका र सबै सबै मित्रहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज गायन, एकल गायन प्रतियोगिता मार्फत उत्कृष्ट कला छनौटको निम्ति आउनुभएका हाम्रा निर्णायक मण्डलज्यूहरू, त्यस्तै गरेर पूर्वको साङ्गीतिक क्षेत्रबाट आफ्नो छुट्टै पहिचान बनाउन सफल अनन्य मित्र राजेश गतानीजी लगायत सबै सबै साथीहरू जसले यो कार्यक्रमलाई सफल पार्नको निम्ति अहोरात्र खट्नु भएको छ, उहाँहरू सबैलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। वाइएचएल नेपाल झापा विगत समयबाट एउटा अन्यलताको जो भुमरीमा रहेको थियो त्यसलाई चिर्दै सबै आदरणीय नेतागणहरूको सल्लाह सुझाव र निर्देशनसहित पार्टीको एउटा उत्तराधिकारी सहायक सङ्गठनको रूपमा यसले आफूलाई अब्बल रूपले उभ्याउनेछ, आफूलाई सफल बनाउनेछ। म यही हार्दिक हार्दिक शुभेच्छा र शुभकामना यहाँहरूको माझमा व्यक्त गर्दै अरू थप कुराहरू हामी बसेर छलफल गर्नेछौँ। यही शुभकामनाका संक्षिप्त भनाइ राख्दै पुनः सबै साथीहरूलाई म सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै संक्षिप्त शुभकामना मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्जय। फेरि पनि यहाँ सबैलाई धेरै धेरै बधाई, शुभकामना। र अहिले हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब भने आजको कार्यक्रममा प्रथम एकल खुल्ला नृत्य प्रतियोगिताका म पाँचैजना सहभागीहरूलाई स्टेजमा बोलाउन चाहन्छु। अशरफ खान, राजेश बस्नेत, सन्तोषी राजवंशी, करण गदाइनी, सन्जिता लिम्बू। यहाँहरू सबै भित्र आइदिनु होला। अब रिजल्टको पालो आएको छ। आजको यस एकल खुल्ला नृत्य प्रतियोगितामा कसले कुन कुन स्थान हासिल गर्नुहुनेछ, अब त्यो हेर्ने समय आएको छ। हाम्रा पाँचजना प्रतिस्पर्धीहरू म लाइनमा बसिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म निर्णायक अनुषा राईलाई मञ्चमा बोलाउन चाहन्छु। अनुषा राई, त्यसै गरी अमन गुप्ता,
झापा जिल्ला सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा पार्टी आदरणीय नेता र यसै गरी ब्याजमा आसीन नेतृत्वगणहरू र हलमा उपस्थित हुनुभएका युवा साथीहरूमा मेरो तर्फबाट पनि स्वीकार्नुहोस् सेवा अभिवादन। कमरेडहरू, अघि हलमा निकै नै उत्साहजनक उपस्थिति थियो। हुन त अहिले हाम्रो कार्यक्रम पनि सकिसकेको छ। विशेष गरी यो झापा जिल्लाको सम्मेलनसँगै जो आजको एकल नृत्य प्रतियोगिता थियो, जो चाहिँ एकदमै राम्रो काम भएको छ र यसरी नै हाम्रो पार्टीका सङ्गठनहरूले यसरी यस्ता खालका कार्यहरू गर्यो भने हाम्रो पार्टी सङ्गठनमा युवा पङ्क्तिलाई जोड्न एउटा सहज अथवा चाहिँ प्लस पोइन्ट हुन्छ भन्न पनि म चाहन्छु। र यो जो एकल नृत्य प्रतियोगिताको निर्णायकर्ता अथवा मूल्याङ्कनकर्ताको भूमिका मलाई दिनुभएको थियो वाइसिएल तथा झापा जिल्लालाई विशेष गरी मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा यहाँ राख्नुपर्छ जस्तो लाग्दैन, अघि नै पनि हाम्रो पार्टी नेतृत्वहरूले राखिसक्नु भएको छ। त्यसो भएको हुनाले मलाई दिनुभएको जिम्मेवारीसँगै सम्बन्धित रहेर म थोरै कुरा राख्न चाहन्छु। यहाँ 5जना प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, उहाँहरू आफैमा विनर अस्ति नै भइसक्नु भएको छ। अस्ति निकै नै धेरै नै उपस्थिति अथवा सहभागिताबाट उहाँहरू 5जना छानिएर आउनुभएको छ। त्यसो हुनाले उहाँहरू आफैमा विनरहरू भन्न चाहन्छु। र यो 5जनाबाट पनि हामीले सान्त्वना होइन, त्यसो गर्दै हामीले चाहिँ प्रथम छुट्याएका छौँ र उहाँहरू आफैमा एक से एक हुनुहुन्छ डान्सरहरू है। मैले अस्ति पनि उहाँहरूलाई भने तपाईँहरूको आफ्नै खालको क्षमता छ होइन, कोही चाहिँ टिपिकल लुक छ भने कोही शास्त्रीय छ होइन, आफ्नै खालको छ र उहाँहरू आफ्नै खालको चाहिँ विशेष क्षमतावान प्रतिभावान साथीहरू हुनुहुन्छ। र म के पनि भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रो निर्णायकर्ताहरूले अथवा मूल्याङ्कनकर्ताहरूले हामीलाई पक्षपात गर्यो भनेर कहिले पनि नसोच्नुहोला। तपाईँहरू एक से एक हुनुहुन्छ, एक से एक हुँदा हुँदै पनि कसैको अलिकति अनुशासनमा कम भएको होला, कसैको अलिकति ताल सुरमा चाहिँ बिग्रेको होला, कसैको अलिकति अनुहारको हावभावमा नपुगेको होला र यो सबै कुरालाई छुट्याएर हामीले तपाईँहरूलाई पहिलो, दोस्रो, तेस्रो छुट्याएको छौँ। र मैले फेरि पनि भन्छु, तपाईँहरूलाई यदि त्यस्तो नमिठो लाग्छ भने म आफैमा पनि कथक नृत्यबाट चाहिँ डिप्लोमा कम्प्लिट एउटा चाहिँ नृत्यकार हुँ। मैले चाहिँ लखनऊबाट चाहिँ डिप्लोमा कम्प्लिट गरेको हो। त्यसो हुनाले तपाईँहरूलाई हामीले कसैले पनि अन्याय पारेको छैनौँ होइन। सक्दो तपाईँहरूको आफ्नो ताल सुर मात्रा लय हावभाव अनुशासनदेखि सबै लिएर तपाईँहरूलाई चाहिँ हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याएका छौँ। र म यति नै भन्न चाहन्छु र पहिलो, दोस्रो, तेस्रो चाहिँ यहाँ तपाईँले छुट्याउनुहुन्छ होइन। र यही भन्दै मेरो भनाइ चाहिँ टुङ्गाउन चाहन्छु।
अनुसारजी हाम्रो प्रमुख निर्णायक हुनुहुन्छ। म पुरस्कार वितरणको लागि मञ्चमा नेकपा माओवादी केन्द्र झापा जिल्ला संयोजक कमरेड राजु आचार्य अग्लेज्यूलाई बोलाउन चाहन्छु। उहाँको हातबाट हामी पहिलो चरणको पुरस्कार वितरण गर्नेछौँ। र मलाई आजको कार्यक्रमको यो प्रमुख निर्णायकले चाहिँ सान्त्वना प्राइजको लागि को को हुनुहुन्छ उहाँले घोषणा गर्नुहुनेछ। भाइ, म्युजिक चाहिन्छ यतिखेर। हामी सबैजना कौतूहल छ को प्रथम, द्वितीय र तृतीय हुन्छ। त्योभन्दा अगाडि हामी सान्त्वना पुरस्कारको लागि को को चयन हुनुभयो सो निर्णायकले भन्नुहुनेछ।
सान्त्वना हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ सन्तोषी राजवंशी, अशरफ खान।
सन्तोषी राजवंशी र अशरफ खानलाई हाम्रो प्रमाणपत्र, त्यसै गरी नगद र गम्छा प्रदान गरिदिन म कमरेड अग्ले सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अशरफ खान।
सबैले जोरदार जोरदार ताली बजाइदिनु होला। अत्यन्तै राम्रो प्रतिभा हुनुहुन्छ अशरफ खान, थुप्रै रियालिटी सोमा भाग लिइसक्नु भएको छ। त्यसै गरी सन्तोषी राजवंशी। उहाँलाई गम्छा मायाको चिन्हहरू, त्यसै गरी नगद रु 5000 र प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ। नेकपा माओवादी केन्द्र झापा जिल्ला संयोजक कमरेड राजु आचार्य अग्नि, यहाँलाई कोटी कोटी धन्यवाद। र यहाँ कोही दुखी हुनुहुन्न यहाँ। अब भने म तेस्रो पुरस्कार वितरण गरिदिनको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय कमरेड हरि राणाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुर, अगाडि। र दुईजनाले सान्त्वना प्राप्त गरिसक्नु भएको छ र तेस्रो पुरस्कारको हकदार को हुनुहुन्छ त्यो पनि निर्णायकले भन्नुहुनेछ।
त्यसै गरी तेस्रो स्थान ओगट्न सफल हुनुहुन्छ राजेश बस्नेत।
हुनुभएको छ तेस्रो पुरस्कारको हकदार राजेश बस्नेत। जोरदार जोरदार ताली प्लिज। अब भने कोटी कोटी धन्यवाद हरिराणा यहाँलाई। त्यसै गरी अब दुई मध्येबाट प्रथम को हुनुहुन्छ? एकजना दमकबाट सञ्जिता लिम्बू, त्यसै गरी शिव सदाशिवका करण गदाईले। म दोस्रो पुरस्कार वितरण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा वाइसिएल नेपालका केन्द्र अध्यक्ष आदरणीय कमरेड सुबोध शेर्पाज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। करण कि सञ्जिता, के लाग्छ यहाँलाई? करण कि सञ्जिता? ओके, हामी दोस्रो पुरस्कार विजेताको नाम घोषणा गर्दैछौँ।
त्यसै गरी दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ धेरै समय नलिकन करण गदाई।
प्रथम झापा जिल्ला खुल्ला एकल नृत्य प्रतियोगिताको द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ शिव सदाशिवका करण गदाईले। जोरदार ताली। यस अथवा विनर हुनुभएको छ सञ्जिता लिम्बू, दमकबाट। जोरदार जोरदार ताली। सञ्जितालाई धेरै धेरै बधाई अनि शुभकामना र उहाँलाई यो पुरस्कार वितरण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हामी कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज कमरेड हरिमोहन कृष्ण शीतल कुमारज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार जोरदार ताली एकचोटि भइरहेको छ उहाँलाई।